ओहो, start बाहा होइन, स्टार्ट बाहा होइन।
Hello guys, hello guys, hello guys,
खलासी को हो? के को खलासी हौ? के को खलासी हौ? अनि 30% पैसाले चाहिँ यार म त ठोकियो भनेको यार, कस्तो पेलेर के भेटायो जस्तो लाग्यो मलाई। कसले चाउचाउ नम्किनहरू खसाएर फालेर रहेछ कि बुलेट। जा यार जा यार। होरन पनि कस्तो बसको होरन हालेछन् अरे, जिपको होरन, कारको होरन राखेका छन् यार। म कार आयो भनेर हेरेको बाइक आइदिएर भने यसले त पुरा कुदाएको छन् है स्पिडमा। घरमा जान हतार भयो होला नि त। घरमा ए बुढा खाना पाकिसक्यो, भात पाकिसक्यो बुढा छिटो आऊ भनिहाल्यो नि बुढीले। अनि कुद्नु परेन यसरी। पिच गिला है इधर तो एक्सीडेंट भी हो सकता है। अगर पिच गिली है तो भाई एकदम सावधानी बरतनी चाहिए, ठीक है। इधर ऊपर देखो भाई, तो ऊपर का व्यू दिख रहा है क्या? उधर देख, मुस्ताङ है भाई, मुस्ताङ है, राणा गाउँ है, यो राणा गाउँ, यो राणा गाउँ हो, राणा गाउँ। यो खतरा खालको बाइक छ होइन, स्कुटी दामी खालको छ है यो। कहाँसम्म जाने हजुर? कहाँसम्म जाने हो? तुलसीपुर। तुलसीपुर हो? कस्तो देखिरह, राम्रो देखिरह। हेलो गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यहाँदेखि सल्यानदेखि दाङसम्मको यात्रा सुरु भइसकेको छ। साँझको चाहिँ 5 बजिसकेको छ। घाम हेर्न सक्नुहुन्छ, घाम आफ्नो अन्तिम स्टेजमा छन्। पुरा चारैतिर गोल्डन लाइट, यस्तो मजाको भ्यू आइरहेछ होइन। यो सल्लाहबारी झन् यस्तो मजाको भ्यू आइरहेछ। र हामी जान्छौँ, अब चाहिँ यात्रा सुरु भएको छ। हामी बिस्तारै बिस्तारै जान्छौँ, लगभग 3.5-4 घन्टामा पुगिहाल्छु म बिस्तारै गए पनि। र मेरो सामान चाहिँ यो हो, मैले यसरी यो भित्र ब्याग छ, अनि ब्यागभित्र चाहिँ मैले ब्यागमा धुलो पस्छ भनेर, बाटोमा लास्टै धुलो छ नि त, अनि धुलो पस्छ भनेर योले चाहिँ ऱ्यापिङ गरेको छु जेब्राले। अनि त्यसपछि यही हो आजको हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुन्छ। अब हेरौँ बाटोमा कस्ता कस्ता छन् यात्राहरूको अवस्था, के के हुन्छ म देखाउने कोसिस गर्नेछु। बाटो कस्तो छ थाहा छैन, बाटो I hope राम्रै होला, किनकि साँझको बेला हो। साँझको बेला समस्या भनेको त्यही हो कि एउटा अगाडिबाट हाई त्यो लोड गाडीहरू, ठुला गाडीहरू आयो भने चाहिँ बाटो केही पनि देखिन्न, त्यही हो समस्या मेन कुरा चाहिँ। अरू चाहिँ यात्रामा जे ठिकै होला। मेरो पछाडि साइड हेर्न सक्नुहुन्छ, गोल्डन कलरको लाइट यस्तो मजाको दामी देखिरहेको छ, भ्यू चाहिँ यस्तो राम्रो आहा। सायद घाम भन्ने यही नै हुनसक्छ आजको लागि। आज साँझ रात परिहाल्छ। अब यहाँभन्दा तल चाहिँ अब घाम देखिन्न होला, किनकि यहाँ तल सब म जाने यहाँ डाउन हो, तलतिर जाने हो, तलतिर चाहिँ डुबिसकेका छन्, माथितिर भएको कारणले घाम अब यही हो अन्तिम। र मेरो यात्रा अब सुरु हुन्छ। ल
hello guys,
start बाहा होइन, स्टार्ट बाहा होइन।
hello guys, on भयो।
खलासी को हो? के को खलासी हौ?
हेलो गाइज,
के को खलासी हौ?
म अन गरिदिएँ। म यस्तो मात्र गराउँछु।
कि बाइकको खलासी हौ?
गराउ गराउ कि नै?
गर, बाइकको खलासी हौ? ए ल आऊ त जाम त्यसो भए,
उयो अन भइगयो, मैले गराइदिएँ।
आऊ खलासी भए जाम आऊ।
म एकैचोटि भुरेर बनाउँछु नि, बिस्तारै एकैचोटि भुरेर बनाउँछु नि, तपाईँ त भइहाल्छ।
अनि
त्यो त म भुरेर बनाउँछु।
है
अन गरिदिउँ।
अँ
यो जुम बाहिर छ क्यामेरा।
भयो भयो, चोट लाग्छ। ल आएपछि बसौँ ल है, भयो?
अन गरिदिउँ। अङ्कल त अन भएन।
अँ
यो जुम बाहिर छ क्यामेरा।
भयो भयो, चोट लाग्छ। ल आएपछि बसौँ ल है, भयो?
अन गरिदिउँ। अङ्कल त अन भएन।
अँ ल गर गर गर, ल अँ गर।
गरिदिउँ अन।
त यहाँ आइज, तलबाट गर, तलबाट भयो, बाई। केटीहरू ल त ल गाइज, मेरो यात्रा सुरु भयो है त। साँझको 5-6 बज्ने तर्खरमा छ साँझको होइन। मेरो सेफ्टी चाहिँ लागेन मैले छिया। साँझको 5 बजिसकेको छ र अब हामी चाहिँ जाँदैछौँ दाङको बाराकुने है त। बाराकुने दर्शनको लागि जाँदैछौँ हामी चाहिँ। र आजबाट हाम्रो यात्रा चाहिँ एक दुई दिनको लागि ननस्टप सुरु हुन्छ अबदेखि है त। स्टे ट्युन, मसँगै रहनु होला। हेर्नुहोस् आजको यात्रा कस्तो हुन्छ। जय कुलदेवता। मैले चाहिँ मेरो सेफ्टी गार्डहरू ल्याउन बिर्सिएछु के, हतार हतार थियो नि त। ठिक छ, चिसोबाट चाहिँ सेफ्टी हुने भयो, तर दुर्घटनाबाट सेफ्टी हुनुको लागि सेफ्टी गार्ड हुन्छ नि, त्यो ल्याउन बिर्सेछु। कोही बात नहीं, ठीक ही है, कोही बात नहीं, ठिकठाक ही है, होइन? साँझको बेला छ, सो त्यसैले हामी चाहिँ बिस्तारै जान्छौँ। अब साँझको बेला छ नि त, हामी चाहिँ एकदम स्लो यात्रा गर्छौँ अब। ल घाम पनि लब लब अब डुब्ने तर्खरमा छन् त राइडरहरू झोला बोकेर हिँडिरहेका छन् है टोलीहरू, तर तिनीहरू सब नजिक जाने टोली हुन्, म चाहिँ टाढा जाने टोली हो नि त। अब ननस्टप मेरो यात्रा 3.5 घन्टा 4 घन्टाको यात्रा हुन्छ ननस्टप। अनि त्यसपछि राति धेरै राति भइसक्छ नि त, अनि त्यसपछि म फेरि आराम गर्नलाई रोकिन्छु। ल सल्यान टु घोराई धारापानीको यात्रा हेर्नुहोस् है कस्तो हुन्छ। यात्रामा मसँगै जोडिनु होला, यात्रामा सँगसँगै जोडिनु होला। केही सल्लाह सुझाव राय प्रतिक्रियाहरू भए दिनु होला, कमेन्टमा छोड्नु होला। राति भइसकेको छ कि साँझ, घाम हेर्नु न पुरा डुबिसकेको छ घामहरू होइन। त्यही भएर चाहिँ हामी आरामले जान्छौँ, किनकि साँझको बेला धेरै हतार गर्नु हुँदैन क्या। हतारको बेला फेरि कतार पुगिन्छ। मलाई कतार जानु छैन फेरि है, मलाई दाङ जानु छ, दाङ। मलाई कतार जानु छैन नि त, होइन? ठिक छ। घुम्तीमा नि ओभरटेक गर्छौँ हामी चाहिँ, किनकि यो देखिने खालको घुम्ती छ नि त, पारदर्शी घुम्ती छ, अगाडिबाट केही आयो भने पनि थाहा भइहाल्छ नि त होइन। नदेखिनेवाला घुम्ती भयो भने चाहिँ झ्याउ हुन्छ, अगाडिबाट के आउँछ भनेर थाहा हुन्न नि त। तर देखिनेवाला घुम्तीमा केही फरक पर्दैन। यो यहाँको जिल्ला अस्पताल जाने बाटो हो यो चाहिँ। पेट्रोल कति छ यार, कहाँसम्म पुग्ने हो है? फुल ट्याङ्की हालेर चलाएको एक हप्ता भइसक्यो, फुल ट्याङ्की हालेको एक हप्ता मात्रै भए हुन त है, तर हिँड्न म धेरै हिँडिसकेको छु। अब फेरि अर्कोचोटि हाल्नुपर्छ होला। घामले यस्तो के अगाडि घाम होइन, डाइरेक्ट आँखामा लागिरहेको छ, गोल्डन कलरको। हेर्नु न कस्तो दामी छ है, कति दामी। अगाडि हेर्नु न घाम गोल्डन कलरको लागिरहेको छ होइन, सिधै आँखामा हानिरहेको छ कि घामले यस्तो। म चाहिँ बिचमा बरु भिडियो डिलिट गर्दै रेकर्ड गर्दै गर्छु, तर यहाँबाट म तुलसीपुरसम्म चाहिँ रेकर्ड गरिराख्छु है भिडियो चाहिँ। कस्तो आँखैमा बालेर आएको है। यहाँ चाहिँ यो यात्रा खासमा दिउँसो हुनुपर्ने हो के। चैपाङ जिल्ला के आयो, बुलेट। जा यार जा यार। होरन पनि कस्तो बसको होरन हालेछन् अरे, जिपको होरन, कारको होरन राखेका छन् यार। म कार आयो भनेर हेरेको बाइक आइदिइरह भने यार, कार जस्तो होरन बजाइरहेको थियो त अनि अङ्कलले त, सिद्धो अङ्कलले त पुरा कुदाएको छन् है स्पिडमा। घरमा जान हतार भयो होला नि त, घरमा ए बुढा खाना पाकिसक्यो, भात पाकिसक्यो बुढा छिटो आऊ भन्यो होला नि बुढीले, अनि कुद्नु परेन यसरी। त्यहाँ एक मिनट ढिलो भयो भने तेरो दाँत सेक्छु त्यहाँ, तेरो दाँत झार्छु भन्यो होला नि बुढीले। आहा, स्कुल बस 5 बजी छुट्टी हुने स्कुल, ट्युसन के होला होइन? धेरै स्पिड चलाउनु हुँदैन यार, यस्तो पुरै रोड हेर्नु कस्तो गिला गिला छ, पुरै पिच पुरा गिला छ क्या, पिच गिला है, इधर तो एक्सीडेंट भी हो सकता है। अगर पिच गिली है तो भाई एकदम सावधानी बरतनी चाहिए, ठीक है, वरना भाई खतरा भी हो सकता है इधर। इधर ऊपर देखो भाई, तो ऊपर का व्यू दिख रहा है क्या? उधर देख, मुस्ताङ है भाई, मुस्ताङ है। हाँ, अच्छी अच्छी व्यू दिख रहा है इधर। हाँ, शाम को और सुबह से और अच्छा व्यू दिखता है इधर तो। भाई लुहाम 9 किलोमीटर है यहाँ से। जो इधर का जो कर्नरिङ है ना, इतना न्यारो है, इतना न्यारो है। अगर आगे से कोई बड़ा गाड़ी आ गया है ना, बस आ गया, तब तो भाई गए लोग तो गए भाई, तब तो नमस्ते करना पड़ेगा भाई, गया, कुछ भी नहीं हो सकता। अगर आगे से बड़ा गाड़ी आया और तुम्हारी स्पीड 50-60 के स्पीड है, अगर तुम्हारा स्पीड 50-60 का है और आगे से बड़ा बस आ गया ना, बड़ा बड़ा, तब तो भाई कुछ भी नहीं हो सकता भाई। तब तो सब ऊपर वाले ही देखे, क्योंकि यहाँ पे रोड बहुत छोटा है, छोटा सा मोटा सा रोड है यहाँ पे। राणा गाउँ है यो, राणा गाउँ, यो राणा गाउँ हो, राणा गाउँ। यो खतरा खालको बाइक छ होइन, स्कुटी दामी खालको छ है यो। अगाडि पुरै आँखा यस्तो मजाले आउँछ नि इभी गाडीहरू, पुलीहरू यार। म त फेरि इभी गाडीदेखि त अलिकति इभी र टिप्परदेखि चाहिँ अलिक टाढै बसेको राम्रो। अब इभी टिप्पर अनि महिलाले स्कुटी चलाउँछ भने यदि भर्खर भर्खरै हो भने यिनीहरूभन्दा टाढै बसेको राम्रो, होइन भने फेरि तिमीहरूको कल्याण हुनबाट कसैले पनि बचाउन सक्दैन नि फेरि। हो, कुरो त्यस्तो छ क्या, बुझ्नु पऱ्यो क्या, कुरो यस्तो हो क्या, कुरा यस्तो हो, बुझ्नु पऱ्यो नि त। राणा गाउँमा आइसकेपछि राणा गाउँमा आइसकेपछि राणाको बान जस्तो कुरा नगरौँ न यार, बुझ्नु पर्यो। यात्रा चिसोमा पनि गर्नुपर्छ, तातोमा पनि गर्नुपर्छ। मेरो आँखाबाट आँसु आइरहेछ यार, फेरि त्यो ढोका पाएर होइन कि चिसोले। तिमीले अहिले खोकी सुरु भइगयो यार, साँझ त झन् उपचार भइहाल्छ होला मेरो त, मेरो कल्याण भइहाल्छ क्या साँझ चिसोले यार। दुईवटा पहाडको बिचमा हेर्नु त त्यहाँ, म ड्रोन किनेपछि यहाँबाट त्यहाँ पुर्याउँछु म ड्रोनलाई। म त यो टार्गेट बनाइसकेँ मैले अहिले। को होरन बजाउने को पछाडिबाट मार पुग्ने यार, सबै मलाई ओभरटेक मात्रै गर्छन् यार। मेरो स्पिड त्यति कम भएको हो र। ठिकै छ, राति भयो भनेर अब मान्छेले स्पिड चलायो होला नि, म चलाउँदैन, म स्लो हिँड्छु। लान्ती बजार आइपुग्यो। लान्ती, लान्ती चाहिँ शान्तिको छोटी बहिनी हो है, त्यसरी बुझ्नुहोस् तपाईँले। शान्ति छ नि, शान्ति, शान्तिको सानो बहिनी कान्छी बहिनी भनेको लान्ती हो। यिनी भनेका दुई बहिनी हुन्, एउटै आमाबाट हुन् यिनीहरू। लान्तीको बजार यो हो। र लान्तीमा फेरि जापान पनि, ओहो पुग्ने यार बाटोमा यो खतरा खालको ब्रेकर हालेको छ नि बाटोमा, ब्रेकर जस्तै भइसकेको छ। लान्तीको बजार हो यो होइन। यहाँबाट दुईवटा रोड छ, तल माथिबाट दुई ठाउँबाट जहाँबाट जान पनि पाइयो। बिचमा यो रुखलाई चाहिँ हामीले संरक्षण गरे हो। अब बिचमा रोड बनाउनु मिल्दैन, किनकि अब पैसा सकेसम्म बढी खर्च गर्नु पऱ्यो नि त, धेरै पैसामा थोरै रोड बनाउनु पऱ्यो नि त सकेसम्म त। त्यही भएर बिचमा रुखहरू आयो भने, कसैको घर आयो भने छोड्ने होइन त्यसलाई, त्यसलाई केही पनि गर्ने होइन, भट्टाउने पनि होइन। अनि त्यसलाई माथिबाट रोड चाहिँ लग्नुपर्छ। ओहो, कसको भेला यार, कसको खसी हराएको छ कि हो, यहाँ डुलिरहेछ। के मिटिङ चलिरहेको रहेछ फेरि यहाँ, आमा समूहको बैठक चलिरहेछ क्या। भोटे चोर, यही साथी हो भोटे चोर भने यही हो है, याद गरिराख्नु, भोटे चोर हो, एकदमै भोटे चोर है। याद भयो नि त अब त होइन। के चिज हो यो? बच्चाहरूले पनि बाटो बाटोमा के आलुको डल्लाहरू फालिरहेछन् यार। त्यहीमा मेरो बाइकको टायर चिप्ल्यो भने अनि हुँदैन मेरो कल्याण। टोलीहरूले आलुको डल्ला फालिरहेछन् बाटो बाटोमा। यस्तो बिच बिचमा चाहिँ यो रोमान्स गराउनलाई दिएको हो कि यो बाटोको बिचमा कच्ची बाटो, यो पिच बाटोको बिचमा कच्ची बाटो दियो भनेको मान्छे पिच बाटोमा चलाइ चलाइ अलिकति मुड अफ भइसकेको हुन्छ नि त, अनि कच्ची बाटोमा अलिकति रोमान्स गरोस्, मतलब मजा लियोस् भनेर त्यसरी बिचमा कच्ची बाटो थप्नुको कारण के हो के? त्योमा पनि लोजिक छ, बुझ न। इन्जिनियरको दिमाग त हेर्नु पऱ्यो नि, त्यत्तिकै कहाँ हुन्छ। अनि बाँसघारी, यिनी नानीहरू बाँसघारीबाट आए जस्तो छ, काम गरेर भारी बोकेर भनेको हौ।
गाउँघरमा त काम गर्छन् त, फेरि कहाँ सहर जस्तो बस्छन् र। गाउँघरमा दिनरात काम नगरेर कहाँ खान पाइन्छ त गाउँघरमा। अनि मैले घाँस काट्न जानु पऱ्यो, बाँसको घाँस काट्नु पऱ्यो, फर्सीको काट्नु पऱ्यो, पुइयो काट्नु पऱ्यो। अमिलिया 75 किलोमिटर, बाफ्रे 75 भने त साह्रै होइन र, अति भएन र यो त। ओहो, माथिबाट त्यसरी झर्ने भने यहाँ जाक्या भए के हुन्थ्यो? यति महँगो बाइकले ठोकिदियो भए त फेरि गाह्रो हुन्थ्यो नि त। तलमाथि हेर्दाखेरि ख्याल गर्नु होला है मित्रजनहरू, फेरि महँगोमा परिएला, चोट लाग्ला नि फेरि। चोट लाग्यो भने त फेरि अनि नमस्ते आराम भइहाल्छ नि, कि कसो होइन? हो हो हो, पक्कै हो। हो, बिचमा यसरी चाहिँ दौडिन नहुने हो। अब जे गर्न नहुने हो त्यो सबै मेरै साथमा गर्छन् त मान्छे टोलीहरू, अनि के भन्नु अब। पुलिस तिमी त मेरी हौ पुलिस। आवाज क्या मिठो आइरहेको छ बाइकमा। अब यो क्यामेरामा चाहिँ अगाडिको हावाले गर्दा बाइकको आवाज सुनिने कुरा भएन होइन, तर मलाई चाहिँ एकदम मिठो आवाज आइरहेछ, यति मिठो यति मिठो, कसम हेलिकप्टर चलाए जस्तो फिल हुन्छ कतिखेर त यार। पाइलट बन्ने सपना पुरा यहाँबाट भयो क्या। अब त्यो हेलिकप्टर चलाउनु नपाए भने टक्क बुलेट चलाएर अनि यात्रा गर्दाखेरि त यार कतिखेर त यार हेलिकप्टर चलाए जस्तो फिल हुन्छ यार। अब हो राति भयो भने यसरी ठुलो गाडीको यात्रा सुरु हुन्छ नि त, अनि ठुलो गाडीको चाहिँ छेउ कहाँनिर टुप्पो कहाँनिर केही देखिन्न के। हिजो भर्खरै सल्ले खोला आयो। हिजो भर्खरै चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ, सल्यानबाट घोराइ जाने बाइक चाहिँ यस्तै गाडीसँग ठोकिएको थियो कि। त्यो चाहिँ कसरी भने रातिमा उसले चाहिँ हाई बिम लो गरेको थिएन नि त, अनि उसले हाई बिमलाई लो नगर्दाखेरि चाहिँ ऊ गएर डाइरेक्ट त्यही उमा गाडीको साइडमा ठोकिएको थियो क्या। हो, त्यही भएर रातिमा त्यस्तै हुन्छ क्या, देखिन्न। उनीहरूले चाहिँ लो बिम गरिदिएनन् भने अब बाटो देखिन्न नि त, अनि बाटो नदेखिसकेपछि त अनि लगेर त नमस्ते गर्नै पर्यो। ठिकै गाडीमा नमस्ते भइदिएछ, अनि त्यो मान्छे गम्भीरै घाइते छ भन्ने सुनेको थिएँ मैले। त्यही भएर रातिको यात्रामा चाहिँ सबभन्दा मेन कुरा यो, बरु स्टेरिङ खासै कन्ट्रोल नगरे पनि भइहाल्छ, हाई बिम र लो बिम चाहिँ कन्ट्रोल गर्नु होला है त। अब स्टेरिङ कन्ट्रोल गर्नुहुन्न भने तपाईँ आफै जाकिने खोलामा केही छैन होइन। हाई बिम लो बिम गर्नु भएन भने चाहिँ हामी पनि जाकिन्छौँ नि त। त्यसैले हामी जाकिनुभन्दा बरु तपाईँ जाकिनुहोस् होइन, किनकि हाम्रो कारणले तपाईँ जाकिनु भएन, तपाईँको कारणले तपाईँ त जाकिएकै भयो त नि। त्यही भएर स्टेरिङमा बरु खासै ध्यान नदिनुहोस् होइन, तर हाई बिम र लो बिममा चाहिँ विशेष ध्यान दिनुहोस् है भन्न चाहन्छु म। हेर्नु न अगाडि मलाई केही देखा छ र देखा छैन नि केही पनि। हुन त यसले लो बिम त गराएकै थियो, के भएर किन होरन बजाइरहनु भयो? के भयो अङ्कल? होरन किन बजाउनु भयो? मलाई बजाउनु भयो र?
होइन।
के सामान खस्यो कि भन्ने सोचेँ मैले। कहाँसम्म जाने हजुर?
हजुर, तुलसीपुर।
कहाँसम्म जाने हो? तुलसीपुरै हो?
हो।
जाम आउनु मन थियो जाने हो। ल ल, अङ्कल पनि मसँगै जानुहुने रहेछ तुलसीपुरसम्म। मलाई साथी भइहाल्यो, झन् आनन्द भइहाल्यो, दुईवटा बुलेट टक्क लाएर है। अङ्कल फेरि अलिक स्लो हिँड्नुहुन्छ न त, म अगाडि जान दिएर मैले पछाडि फुटेज खिच्थेँ होइन, अङ्कल अलिक स्लो हिँडेको जस्तो लाग्यो मलाई। अनि अङ्कलको पारामा हिँडेपछि त फेरि ढिला भइन्छ, त्यही भएर म आफै गइहाल्छु, म आफै अगाडि लाग्छु नि त। अङ्कल अलिक स्लो हिँडिराख्नु भएको, माथि त फेरि मभन्दा खतरा स्पिडमा आउनु भएको थियो नि उज्यालो दिनमा त, फेरि दिनमा त फेरि रकेटको स्पिडमा आउँदै बिच बिचमा रोक्दै पिसाब फेर्दै डह्रो गर्नुभएको थियो, चमत्कारै गर्नुभएको थियो। अहिले चाहिँ अब रात पऱ्यो क्या हो, अङ्कललाई स्लो भइसक्नुभयो। म फेरि रातिमा बढी चम्किन्छु कि म, चमक चमक चम्किने अँधेरीको जुन। ओ पारी नै हुनुहुन्छ अहिले पनि।
अङ्कल अलिक स्लो नै हिँड्नुहुन्छ, खोइ के हो अङ्कलको बाइक पनि यता यहाँ मैले यहाँ आवाज लगाएको उता गएर रोक्नु भएको थियो, पछाडिको फुट ब्रेक छैन क्या हो। होइन, बुलेटमा फेरि फुट ब्रेक जानु भनेको नर्मल हो क्या, ढुङ्गामा केहीमा ठोकियो भने गइहाल्छ। मैले त माथिबाट हाल्नु लगाएको छु होइन, मैले चाहिँ माथिबाट हाले भएर मेरो चाहिँ जाँदिनँ अहिले। त्यही पनि अस्ति तिहारमा गएको थिएँ, तलबाट कहाँ टीको ढुङ्गा रहेछ होइन, एक्सट्रिमली पुरा खत्तम बाटो थियो क्या। तलबाट के आएको छ फेरि यहाँ यस्तो खतम बाटो छ, मेरो गिट्टी नै गिट्टी छ क्या, बाइक आएर रहेछ। जसले पनि केटी मात्रै बोकेर हिँड्छ यार भनेर भन्न चाहिँ नमिल्ने है, हामीले त्यसरी भन्नु हुँदैन। बोकुन् त जेसुकै गरौँ त, हामीलाई के मतलब। खासमा म अहिले कहाँनिर आइपुगेँ थाहा? राम्री भन्ने ठाउँमा आइपुगेको छु म। राम्री हो क्या यो, राम्री, राम्डी होइन नि, राम्डी होइन, राम्री, क्युटीवाला राम्री है। ठाउँको नामै राम्री हो फेरि, ठाउँको नाम राम्री हो। यहाँ आइपुगेको छु म अहिले होइन। राति छ, भयङ्कर राति छ, अब अँध्यारो रात छ, यति अँध्यारो रात छ कि यति अँध्यारो, बाइकको लाइट बाल्ने नबाल्ने हो भने आफ्नै हातले अर्को हातलाई पनि चिन्दैन, आफ्नो एउटा हातले अर्को हात पनि भेट्दैन कि, त्यति राति छ है। अब मैले त लाइट बालेको छु अहिले, यो डिडिसी लाइट एकदमै महँगो 5 करोडको लाइट बालेको छु, त्यही भएर मैले चाहिँ झलमल्ल देखिरहेको छु बाटो। बिच बाटोमा यो नालामा के के खटाएको यार, यो रोड बनाउने टोलीले पनि यार त्यो पछाडिको साइड लाइट चाहिँ अन गरेको छ नि त होइन। राति हिँड्ने बेला, राति हिँड्दाखेरि के हुन्छ भने जस्तै हामी राइट साइडको साइड लाइट बाल्यो भने चाहिँ उताबाट आएको गाडीले चाहिँ मेरो यो साइड चाहिँ मेरो अन्तिम साइड भनेको यो हो है, योभन्दा माथि चाहिँ नआएछ है भन्ने जस्तो हुन्छ क्या, कर्नर बार लाइट जस्तो हुन्छ। त्यही भएर रातिमा साइड लाइट चाहिँ राइट साइड लाइट चाहिँ म जहिले पनि बालेर हिँड्छु क्या। कस्तो देखिरह, राम्रो देखिरह। आउनुभयो अङ्कल भर्खर यहाँनिर लाहुरे चोर, लाहुरे चोर क्या, चोर होइन लाहुरे चोर नामक ठाउँ रहेछ। म पुरै चाउच के भेटाएँ मैले यार, मैले त्यहाँनिर के भेटाएको छु एकछिन म यहाँनिर के भेटाएँ जस्तो लाग्यो मलाई। कसले चाउचाउ नम्किनहरू खसाएर फालेर रहेछ क्या। रातिमा के के भेटिन्छ, के के भेटिन्छ यार। यो बिचरा कसले नम्किनहरू खाने भनेर घर लग्ने भनेर राखेको थियो होला होइन, मैले भेटाएँ क्या। घर लग्ने भनेर राखेको थियो होला, यी नम्किनहरू रहेछ। खोइ बाइकमा थियो क्या, कहाँबाट खसेको, बाइकबाट खसेको होला यो। ए बाइकबाटै खस्यो होला सायद, रोडमा खस्या रहेछ। अब यो मेरो भयो, त्यही हो। म नि यहाँनिर टङ्गाउँछु होइन, फेरि यहाँबाट खसेर हराउला फेरि। अब भेट्टाको सामान फेरि भेट्टाकै जस्तो, फ्रीमा आएको सामान फ्रीमै जान्छ नि त, फेरि मेरो पनि खसेर हराउला कि। यहीँनिर राख्छु म पनि, मेरो पनि हराउला फेरि। उताबाट हावाले यतातिर हान्छ नि त, त्यही भएर नहराउनु पर्ने हो। ल आज एउटा चिज भेटियो, कसले खसाएको हो कुन्नी, खसा रहेछ, चारवटा नम्किन खसा रहेछ, 10वाला हो सायद। मलाई 10वाला चारवटा भेटियो भने 40 रुपियाँ भेटियो जे होस्। होइन बाटोमा फेरि म यस्तो कागजहरू खासै खोज्दै टिप्दै त हिँड्दैन क्या, किनकि धेरै मान्छेहरूले चाहिँ भमिट गरेर पनि प्लास्टिकमा फाले हुन्छ नि त। त्यही भएर म बाटोमा यस्तो देखेँ पनि म हेर्दैन, हेर्न जाँदिनँ नि त हेर्न चाहिँ। तर यो चाहिँ प्रस्तै के टाढैबाट चाहिँ भित्रै नम्किन देखिरहेको थियो क्या, त्यही भएर फेरि म गएर अनि बाइक रोकेर गएर लिएर आएको हो क्या। दिउँसो केही भेटिन्न, रातिको बेला बरु भेटिरहेको छ है। मा यस्तै 1 लाखको बिटा भेटिनु नि यार, एक झोला पैसा खसेको भेटिनु नि बाटोमा, यस्तै कहाँ भेटिन्छ र। भागी मानेको खप्पर ठुलो, अभागीको लक्कर ठुलो भने जस्तो कहाँबाट हुन्छ र भने जस्तो यार। टक्कमा 1 करोडको एउटा झोलामा 1 करोड पैसामा भेटिए त के आनन्द आउँथ्यो होला यार। अनि त्यस्तो भेटियो भने चाहिँ म 50% पैसा म राख्थेँ, 20% पैसा चाहिँ मन्दिर बनाउँथेँ होइन, अनि 30% पैसाले चाहिँ यार म त ठोकियो भनेको यार, कस्तो पेलेर आएको। अनि त्यस्तो 1 करोडको पैसा भेटियो भने के 50% पैसा त म आफै राखिहाल्थेँ होइन, 30% पैसाको चाहिँ मन्दिर बनाउँथेँ, अनि बाँकी 30% पैसा चाहिँ वृद्धाश्रम अथवा अनाथ आश्रम खोल्थेँ म आफै, फन्डिङ एक्लै फन्डिङ गरेर खोल्थेँ मैले, यदि त्यति भेटिन्थ्यो भने।